Lovey, welcome back to my new mini vlog. Today I'm here.
यो सबै ल्याउनु भएन, मलाई एउटा केही
Here भनेर म देखाउँछु गाइस, कहाँ छु म?
खाल्ने त भन्नु केही।
चुलोमा छु। अनि यहाँ पुरी बन्ने तरकारी हुँदैछ। सिज माता रानी अनि सबैजना हुनुहुन्छ। यहाँ रोटी फुस्किरहेको छ पक्ने। तिन चारवटा रोटी पाकी पनि सक्यो।
भाइ आउने।
अनि सो पाक्दैछ अरू पनि। काम त कपडा दिनु होला के अरे, हामीलाई कुर्ता सिलाउनु कपडा दिनुहुन्न?
के उदय के बनाउने, मेरो पनि सिलाउनु पर्यो। यहीँ आइरन कपडा सिलाएका कपडा आइरन गर्नु पर्यो।
अनि हाम्रो नसिलाउने। यसरी रोटी पाक्दैछ अनि त्यहाँ त्यति बनिसक्यो। आमाले र दिदीले बेल्दै हुनुहुन्छ अनि म बसिरहेको छु। Oh my God, what nice. खासै राम्रो खाना पकाउन आउँदैन गाइस, सो म खुसी हुन्छु सानो सानो खुसीमा, हुन पनि पर्छ। मैले चाहिँ क्यामेरा आफूदेखि टाढा पुर्याइसकेको थिएँ। अनि दिदी चाहिँ उठेर मेरो साइडमा आएर बसेर यसो रोटी कस्तो छ भनेर हेरेर गयो। त्यसपछि अब उसले चाहिँ बाल्टी लिएर रोटीहरूलाई व्यवस्थित गरेर राख्ने कोसिस गर्दै थिएँ। कटौरा देखियो, दिदी हटाइदिनु भनेपछि त्यो पनि माने। त्यसपछि आमाले बेलेर दिने पकाउने गर्दै मैले चाहिँ पकाउने गर्दै थिएँ। अनि यो चाहिँ हाम्रो खेतमा लैजानका लागि बनाउने रोटी थियो। अनि अब दसैँ तिहारको ताका चाहिँ हाम्रो खेतमा धान छाट्ने कार्यक्रम पनि भइरहेको छ। उसले अचार बनाएर खाना लगाइरहेछ। रोटी नि बन्यो त्यहाँ बाल्टीमा 40वटा जति। मैले कराई उतारेर बल्ल भिडियो सम्झिरहेको छु। कपाल के देखेको चाहिँ जङ्गलै देखिरहेको होइन दाँतभरि, किनकि गाउँमा यस्तै म न मुख धुन्छु न कपाल गर्छु। पाएसम्म सुत्ने, नभए यही तालो। Bye bye, love you all. फेरि नेक्स्ट भ्लगमा भेटौँला।